र नमन व्यक्त गर्न चाहन्छु। र मलाई यो रसाइली समाजले हाम्रो एउटा चेली संसदीय फाँटमा सङ्घर्षका अनेकौं फलामे चिउराहरूलाई चपाउँदै यो ठाउँमा पुगेकी छिन्, उनलाई पनि बोलाएर सम्मान गर्नुपर्छ भन्ने जुन चाहिँ यहाँहरूले मलाई चाहिँ अवसर दिनुभएको छ। म यो रसाइली बन्धु समाजलाई, रसाइली समाजलाई मैले चाहिँ बन्धु समाज भन्नुपर्छ भन्दैछु, त्यही भएर मैले बन्धु बन्धु भनिरहेको छु। र म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हामीले यो रसाइली समाज भनेर चाहिँ यहाँ अहिले तीनवटा चाहिँ समूहहरू निर्माण गरेकोलाई अहिले एक ठाउँमा ल्याएर एउटा समाज निर्माण गरेर चाहिँ अगाडि बढेको कुरा हामीले सुन्यौँ। तर मेचीको एउटा गरिब रसाइलीलाई दुख्दा महाकालीको अर्को धनी रसाइलीलाई पिर पर्नुपर्छ। हिमालको एउटा दुःखमा पीडामा परेको एउटा रसाइलीलाई दुख्दा तराईको अर्को रसाइलीलाई दुख्नुपर्छ। त्यसले गर्दाखेरि अनि बन्धुत्वको कुरा गर्नुपर्छ। यहाँ समाज भन्दा पनि हामी समाज विभिन्न किसिमले समाज रूपान्तरणमै लागेका मान्छे हौँ। समाजका अभियन्ताहरू यहाँ धेरै छौँ, तर हामीले अहिले यो रसाइली समाज हामीले निर्माण गरिरहँदा हामीले बन्धुत्वको खोजी गरिरहेका छौँ। हाम्रो बन्धु के हो, हाम्रो पुस्ता के हुन्, हामी कति पुस्तामा आइपुगेका छौँ, अनि हाम्रो चाहिँ बन्धुहरू चाहिँ कति पुस्तासम्म हुनुहुन्छ, अनि हाम्रो गोत्र के हो। विशेष गरेर त गोत्रको कुरा छ यहाँ। कसैले अहिले पनि तपाईँ पश्चिमतिर लाग्दै जानुहोस्, कसैले के भनेको छ थरै थाहा छैन, कसैले सुनार भनेको छ, अनि तपाईँको खास थर चाहिँ के हो भन भने त्यो थरै थाहा छैन, हामी त सुनार, विश्वकर्मा, हामी त विश्वकर्मा मात्रै। यस्तो खालको अवस्थामा चाहिँ यो केले पुर्यायो भन्दा हिजोको यो चाहिँ हिन्दू वर्ण समाजले चाहिँ निर्माण गरेको चाहिँ यो अन्यलता हाम्रो आफ्नै थर र गोत्रसम्म हराइदिएको अवस्था छ। त्यसले गर्दा यो हराएको इतिहासलाई फेरि खोजेर एकीकृत गर्दै बन्धुत्वको एउटै मालामा गाँसेर यो रसाइली बन्धुहरूलाई चाहिँ अगाडि बढाउनका निम्ति यो रसाइली समाजले जुन कामको थालनी गर्नुभएको छ, पूर्वको मेचीमा देखि पश्चिमको महाकालीसम्म समेटेर लिएर जानुहोस्। अब जिल्लागत रूपमा चाहिँ सङ्गठनहरू निर्माण गरेर यो बन्धुत्वको खोजी गरेर, हाम्रो पुस्ताको खोजी गरेर, हाम्रो गोत्रको खोजी गरेर मेचीको एउटा रसाइलीले चलाएको गोत्र त्यही गोत्र चाहिँ महाकालीको अर्को रसाइलीले चलाउनु पर्छ। हामी गोत्र पनि एउटै हौँ, हामी एउटै मालाका चाहिँ विभिन्न चाहिँ फुल भएर बसेका छौँ, एउटै मालाभित्र चाहिँ हामी गाँसिनुपर्छ भन्ने कामलाई अगाडि बढाउन सक्नुहोस्। म धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि आज यो तिजे कार्यक्रममा यहाँहरूले चाहिँ बोलाएर चाहिँ हामी सबै चेलीबेटीहरूलाई, रसाइली बन्धुका चाहिँ छोरी चेलीहरूलाई, बुहारीहरूलाई बोलाएर जुन खालको चाहिँ एउटा यो 76 सालको चाहिँ हरितालिका तिजको अवसरमा दर खुवाउने कार्यक्रम राख्नु भएको छ। यो अघि मलाई एकदम हृदयदेखि नै एकदम चाहिँ दाईलाई म धन्यवाद दिन चाहन्छु। बिर्सेका कतिपय कुराहरू बुजुर्ग व्यक्तित्वबाट सिक्नु भन्ने कुरा, एउटा कारागारभित्रका महिलाहरूलाई तिजको दर पाएको भए कस्तो हुन्थ्यो भन्ने कुराले मलाई एकदम हृदयमा एकदमै चोट लाग्यो। यहाँबाट मैले एउटा सन्देश सिकेँ, किनभने हामी पनि राजनीतिक अभियन्ता, सामाजिक अभियन्ताहरू समाजका त्यस्तै वर्ग समुदायहरूको बीचमा काम गरेर उनीहरूकै मन जित्दै उनीहरूकै बीचबाट अगाडि बढेको कारणले गर्दा पनि यस्ता यस्ता ठाउँहरूको खोजी गरेर हामी अगाडि बढ्नुपर्छ र यो बन्धु समाजले त्यस्ता ठाउँहरूमा पनि पुगेर काम गर्नुपर्छ। अनि यहाँ आएपछि मलाई थाहा भयो हामी सबै क्षेत्रमा रहेछौँ, प्रशासनिक क्षेत्रमा, कानुनी क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा, हरेक क्षेत्रमा। मलाई पहिले पहिले रेडियो नेपालबाट सिके रसाइलीको सङ्गीतमा भनेर कार्यक्रम आउँदाखेरि ए हाम्रो रसाइली पनि हुनुहुँदो रहेछ भनेर कान थापेर सुन्न कुदेर आइपुग्थेँ क्या म, त्यति गर्व लाग्थ्यो। रसाइली दलित बनाएको हुनाले कानुनै बनाएर दलितको अधिकार खोज्नुपर्छ भनेर त्यो दलित शब्द राखिएको हो संविधानमा। कानुन बनाए ठिक छ, दलित बनाउन त हिजो तिमीले कानुनै बनाएर दलित बनायो, अब दलितै बनाएर अधिकार देऊ। हामीले त्यसको क्षतिपूर्ति माग्नका निम्ति दलित शब्द राखिएको छ, त्यसलाई हामीले अपहेलित मान्न हुँदैन। हाम्रो अधिकार हो। हामीलाई हात खुट्टा बाँधेर पोको पारेर चाहिँ खाँदियो, बोरामा खाँदेर राखियो। अनि कैयौँ पुस्ताहरू चाहिँ यो समाजका कैयौँ ठुला बडा भनाउँदाहरू ब्राह्मणवादले चाहिँ शिखर चुमो, अनि आज हाम्रा हात खुट्टा भाँचिएका छन्।
अनि आज दुई चार हाम्रा बुजुर्ग मान्छेहरूले केही शिखर चुमे भन्दैमा अनि हामी बराबर सब हटाउनु पर्छ भनेर गयौँ भने त हात खुट्टा भाँचेर तल चाहिँ बोरामा खाँदेका तिया अरू समुदाय उठेर फेरि जानु पर्दैन। तिनलाई ती शिखरमा पुगिसकेका मान्छेहरूसँगै लगेर समाजमा चाहिँ रूपान्तरण गर्नु पर्दैन, समानता दिनु पर्दैन, क्षतिपूर्ति दिनु पर्दैन। पोको पारेर पछाडि राख्ने, हिजो मेरो बाबालाई पढ्न नदिएर कान्ला मुनि खाट्ने, अनि फेरि त्यसको पिँढी चाहिँ 7 पुस्ता अगाडि बढिसकेकोसँग सँगै कुद दौड सँगै दौड भइहाल्छ भन्दा हुने हुँदैन, त्यस्तो कदापि हुँदैन। त्यसकारण क्षतिपूर्ति दिनुपर्छ भनेर दलित शब्द लेखेरै राखेर चाहिँ अधिकार खोजिरहेका छौँ। त्यसलाई पनि कटौती गर्नका निम्ति हाम्रै वर्ग समुदाय पनि लागिराख्नु भएको छ। किन अघि भन्दै हुनुहुन्थ्यो साथीहरूले, प्रतिशत घटेर आयो। हामी लजाउँछौँ आफ्नो जाति देखाउनलाई, आफ्नो थर देखाउन। कोही कोही हामी कुण्ठित पनि छौँ, कोही कोही हामी अपमानित भएका छौँ। त्यस कारणले हामीले कहिले एउटा चाहिँ टाइटल राखेर, कहिले रसाइलीलाई रिसाल भनेर, कहिले चाहिँ पोर्तेललाई पोतेल मात्रै पोटेल भनेर, के भनेर हामीले यसरी आफ्नो थरलाई घुमाएर हामीले चाहिँ छेत्री बाहुनतिर चाहिँ लगिदिएपछि उनीहरूको चाहिँ प्रतिशत बढ्दै बढ्दै जाने अनि हाम्रो प्रतिशत फेरि घट्दै घट्दै जाने भएकोले जनगणनामा यसरी हामी अहिले 13% भनिरहेका छौँ। मान्छे त एकचोटि प्रतिशत भएपछि त हरेक वर्ष।